नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म निराजन खनाल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा अख्तियारद्वारा 175 जना विरुद्ध मुद्दा दायर। 3 पूर्व मन्त्री र 6 विशिष्ट श्रेणीका पदाधिकारीमाथि समेत अनियमितताको आरोप। बाजुराको स्वामी कार्तिक गाउँपालिकामा भाइरल ज्वरोले 2 जनाको मृत्यु। मौसमी रुगाखोकीले हुम्लाको स्याडा गाउँमा 365 जना बिरामी, स्वास्थ्यकर्मी बेखबर। चीनमा फैलिएको कोरोना भाइरसको प्रभाव अन्तर्राष्ट्रिय व्यापारिक नाकामा, रसुवा भन्सारबाट हुने कारोबार ठप्प। चीनद्वारा 15 दिनका लागि सवारी आवत जावतमा रोक। टर्कीमा गएका दुईवटा छुट्टा छुट्टै हिम पहिरोमा परेर कम्तीमा 38 जनाको मृत्यु, 75 जना घाइते। उद्धारमा गएको टोलीका कैयौं सदस्य हिउँमै पुरिएर बेपत्ता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोगको प्रस्ताव विफल। पदीय दुरुपयोग र संसदलाई असहयोग गरेको दुईवटै अभियोगमा सिनेटबाट सफाई। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज ओमान र अमेरिका भिड्दै। हिजोको खेलमा नेपाल 18 रनले पराजित। समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेर भ्रष्टाचार गरेको अभियोगमा पूर्व मन्त्रीसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आयोगले बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रका सरकारी सार्वजनिक जग्गा हिनामिना गरेको आरोपमा 3 पूर्व मन्त्री, 6 विशिष्ट श्रेणीका पदाधिकारी, कर्मचारी लगायत 175 विरुद्ध आरोपपत्र दायर गरिएको आयोगले जनाएको छ।
ललिता निवासको सरकारी जग्गा गैर कानुनी रूपमा विभिन्न व्यक्तिको नाममा नामसारी गर्न सहयोग गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले पूर्व उपप्रधानमन्त्री गच्छेदार सहित पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी तथा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत, पूर्व सचिवद्वय छविराज पन्त, दिनेश हरि अधिकारी र भाटभाटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको हो।
यसमा ललिता निवासको जग्गाको मालपोत कार्यालय समेतका र विभिन्न व्यक्तिहरूले हिनामिना गर्यो, आफ्नो नाममा ल्यायो भन्ने मेन हो। र यसमा 175 जनालाई प्रतिवादी बनाएको छ। यो अभियोग पत्र 358 पानाको छ र यसमा त्यो जग्गालाई चाहिँ गैर कानुनी रूपले नै तिनीहरूले गरे हुनाले र सरकारले त्यसको पहिले नै क्षतिपूर्ति दिइसके हुनाले यो बदर हुनुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। उच्च व्यक्ति यसमा 3 जना मन्त्री छन्।
तत्कालीन मन्त्री
तत्कालीन मन्त्री, एउटा तत्कालीन मन्त्रीमा विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ र 3 जना सचिव छन्।
डम्बर श्रेष्ठ र डम्बर श्रेष्ठ।
ती सचिवमा दीप कुमार बस्नेत, दिनेश हरि अधिकारी, छविराज पन्त। अब यो बिगोको हकमा विभिन्न व्यक्तिलाई विभिन्न विभिन्न 39 करोडदेखि लिएर विभिन्न विभिन्न प्रत्येक प्रत्येक व्यक्तिको नाममा प्रत्येक छुट्टा छुट्टै बिगो कायम गरिएको छ।
पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समितिले भूमाफिया र उनीहरूलाई सहयोग गर्नेहरूको नामै किटेर कारबाही गर्नुपर्ने सिफारिससहितको प्रतिवेदन बुझाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सीआईबी र भूमि व्यवस्था मन्त्रालयले यस विषयमा अनुसन्धान गरेका थिए। त्रिताल समितिको प्रतिवेदन र सीआईबीको अनुसन्धानलाई नै मुख्य आधार बनाएर थप अनुसन्धानपछि विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारले बताएको छ। सरकारी पदाधिकारी, कर्मचारी तथा भूमाफियाको मिलोमतोमा 2049 साल यता पटक पटक गरी त्यहाँको जग्गा व्यक्तिको नाममा दर्ता भएको देखिन आएको अख्तियारले बताएको छ। तत्कालीन सरकारले ललिता निवासको झन्डै 300 रोपनी जग्गा अधिग्रहण गरी सार्वजनिक कायम गरेको थियो। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
बाजुरा जिल्लाको पूर्वी उत्तरी भेगको स्वामी कार्तिक गाउँपालिकामा भाइरल ज्वरोले 2 जनाको मृत्यु भएको छ। सापपाटा ज्वरोका 55 वर्षीय मिमा कडारा र 70 वर्षीय दलबहादुर रावलको ज्वरोले मृत्यु भएको वडा अध्यक्ष जनक बहादुर रोकायाले जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा औषधि सहित स्वास्थ्यकर्मी परिचालन गरिएको सापपाटा स्वास्थ्य चौकी प्रमुख ब्रिज विकले जानकारी दिनुभयो। वडा नम्बर 1 को सिंगो गाउँ ज्वरोले प्रभावित बनेको छ। स्वामी कार्तिक गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख भक्त कैलाले औषधि लिएर स्वास्थ्यकर्मीको टोली पठाइएको बताउनु भएको छ। अत्यधिक चिसोका कारण रुगाखोकी, ज्वरो लगायतका बिरामी परेको उहाँले जानकारी दिनुभयो।
यता मौसमी रुगाखोकीले हुम्लाको सिमकोट गाउँपालिका 8 स्थित स्याडा गाउँमा 365 जना बिरामी परेका छन्। गाउँ नै रुगाखोकीका बिरामीले थला परे पनि जिल्लाका सरोकारवाला निकाय भने बेखबर छन्। जिल्लाका विभिन्न स्थानहरूमा फैलिएको मौसमी रुगाखोकीले ज्येष्ठ नागरिक, बालबालिका तथा श्वास प्रश्वास र दमका बिरामीहरू बढी प्रभावित भएका छन्। प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईको अध्यक्षतामा सदरमुकाम सिमकोटमा स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम भएको 24 घण्टा नबित्दै स्याडा गाउँ मौसमी रुगाखोकीका बिरामीले थलिएको स्थानीयहरूले बताएका छन्। स्याडा स्वास्थ्य चौकीमा पर्याप्त औषधि र दक्ष स्वास्थ्यकर्मी नहुँदा समस्या भएको अहेब अर्जुन कार्कीले बताउनुभयो। उहाँका अनुसार 5 जनाको अवस्था गम्भीर रहेको छ। जिल्ला अस्पताल हुम्लाले स्याडा गाउँ मौसमी रुगाखोकीले प्रभावित भएको जानकारीमा नआएको बताएको छ। समाचारको क्रममा अब केही बेर विज्ञापन। केही बेरको विज्ञापनपछि समाचारमा पुनः स्वागत छ। चीनमा कोरोना भाइरसले महामारीको रूप लिएपछि चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवा भन्सारबाट हुने कारोबार ठप्प भएको छ। कोरोना भाइरस संक्रमणलाई मध्यनजर राख्दै चिनिया पक्षले 15 दिनका लागि मानिस तथा सवारी आवत जावतमा रोक लगाएपछि रसुवा भन्सारबाट हुने कारोबार ठप्प भएको हो। चिनिया पक्षले सूचना नै निकालेर रसुवा नाका गत बुधबारदेखि 15 दिनका लागि बन्द गरेको भन्सार कार्यालय रसुवाका प्रमुख पुण्य विक्रम खड्काले बताउनुभयो। केरुङबाट कन्टेनर नआएकाले अहिले रसुवा भन्सार कार्यालयको प्रयोग गर्दै आएको यार्डमा एक दुई कन्टेनरहरू मात्रै रहेका छन्। दैनिक करोडौं रुपियाँ राजस्व सङ्कलन गर्दै आएको भन्सार कार्यालय सुनसान बनेको छ। यसैगरी दैनिक यार्डमा काम गर्दै आएका 600 जना कामदारहरू समेत बेरोजगार बनेका छन्। पछिल्लो समय चिनिया नयाँ वर्ष र हिमपातका कारण नाका प्रभावित भएको थियो। नाका बन्द भएपछि केरुङतर्फ गएका 200वटा कन्टेनरहरू फर्कन सकेका छैनन्। रसुवागढी नाका बन्द हुँदा चीनसँगको व्यापार प्रभावित भएको व्यापारीहरूले बताएका छन्। सङ्खुवासभाको उत्तरी नाका किमाथाङ्काबाट चीनको चाँगा बजारमा काम गर्न गएका एक बालकसहित 14 नेपालीलाई 16 दिनपछि स्वदेश फर्काइएको छ। कोरोना भाइरसका कारण चीनले नेपालको सीमा नाका किमाथाङ्का र ओलाङचुङगोला बन्द गरिदिएपछि स्वदेश आउन समस्यामा परेका थिए। करिब 1.5 घण्टाका लागि नाका खुल्ला गरी उनीहरूलाई स्वदेश फर्काइएको हो। दुवैतर्फका स्वास्थ्यकर्मीबाट स्वास्थ्य परीक्षण गरेर स्वदेश रोकिएर बसेकालाई फर्काइएको हो। यसैबीच किमाथाङ्का नाका बन्द भएपछि सङ्खुवासभाको भोटखोला गाउँपालिकाको चेपुवा, हटिया, छुमसुर लगायतका गाउँमा खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीको समेत अभाव हुन थालेको छ। सरकारले चीनको वुहानबाट फर्काउन लागेका नेपालीलाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणमा राख्ने तयारी गरेको भन्दै स्थानीयले प्राधिकरण कार्यालयको गेटमा बसेर विरोध गरेका छन्। स्थानीय र राजनैतिक दलका प्रतिनिधिहरूले मानव बस्तीको बीचमा राख्न नहुने भन्दै विरोध गरेका हुन्। प्राधिकरणमा क्वारेन्टाइन बनाउनका लागि अनुगमन टोली आउने खबर पाएपछि स्थानीय र राजनैतिक दलका कार्यकर्ताले विरोध गरेका छन्। स्थानीयले चाकुनारायण नगरपालिकामा त्यसको विरोधमा ज्ञापन पत्र समेत बुझाएका छन्। हङकङले चीनको मुख्य क्षेत्रबाट यात्रा गर्ने सबै यात्रुहरूलाई अनिवार्य 14 दिन क्वारेन्टाइनमा राख्ने भएको छ। चीनमा फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि निकै कठिन भइरहेका बेला मानवबाट मानवमा श्वास प्रश्वासका माध्यमबाट कोरोनाको संक्रमण फैलिरहेकोले हङकङले यस्तो निर्णय लिएको हो। हङकङमा कोरोना भाइरसबाट 21 जना संक्रमित भएको पुष्टि भएको छ भने एकजनाको मृत्यु भइसकेको छ। सन् 2002 मा फैलिएको यस्तै प्रकृतिको सार्सको प्रकोपका कारण हङकङमा 300 जनाको मृत्यु भएको थियो। चीनमा कोरोना भाइरसको संक्रमणका कारण 490 जनाको मृत्यु भइसकेको छ। साथै हालसम्म 24,300 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। कोरोनाबाट सबैभन्दा प्रभावित हुई प्रान्तमा बुधबार मात्रै 70 जनाको मृत्यु भएको बताइए पनि सो तथ्याङ्क राष्ट्रिय तथ्याङ्कमा जोडिएको छैन। सो तथ्याङ्क समेत जोड्दा चीनमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 560 पुग्नेछ। चीन बाहेक 25 मुलुकमा कोरोनाको संक्रमण फैलिसकेको छ। साथै 191 जनामा संक्रमण पुष्टि भएको छ भने फिलिपिन्समा एकजनाको मृत्यु भएको छ। डोटीका 29वटा सरकारी कार्यालयहरू निमित्त वा तोकिएको भन्दा तल्लो तहका कार्यालय प्रमुखका भरमा सञ्चालन भइरहेका छन्। संघीय, प्रदेश र स्थानीय तहका एवं संस्थानका 29वटा कार्यालयहरू निमित्तका भरमा सञ्चालन भइरहेका हुन्। जिल्ला प्रशासन कार्यालय डोटीले दिएको जानकारी अनुसार संघीय सरकार मातहत डोटीमा रहेका 27वटा कार्यालयहरूमध्ये 11वटा कार्यालयहरू निमित्तको भरमा चलिरहेका छन्। त्यस्तै प्रदेश सरकार मातहत रहेका 22वटा कार्यालयमध्ये 9वटा कार्यालयहरू निमित्तको भरमा चलेका छन् भने जिल्लाका 9वटा स्थानीय तहमध्ये 7वटा निमित्तको भरमा सञ्चालन भइरहेका छन्। त्यस्तै जिल्ला समन्वय समिति र ग्रामीण विकास प्रशिक्षण केन्द्र पुन्ना पनि लामो समयदेखि निमित्तको भरमा रहेका छन्। मुलुक सङ्घीय संरचनामा जाँदा सङ्घीय सरकारकै कर्मचारीबाट सबै तहमा कर्मचारी खटनपटन गर्नु परेकाले तोकेको संख्यामा कर्मचारी अपुग भएको डोटीका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले बताउनु भएको छ। समाचारको क्रममा फेरि केही बेर विज्ञापन। विज्ञापनपछि फेरि समाचारतर्फ। बाराको खानेपानी तथा सरसफाई उपभोक्ता समिति अमलेखगञ्जले माग अनुसारको आपूर्ति गर्न नसक्दा सिङ्गो बस्तीमा खानेपानीको हाहाकार भएको छ। अत्यधिक चुरे दोहनसँगै पहिचान भएका पानीका मुहान जरुवाहरू सुक्दै जाँदा र पूर्वाधारहरूको उचित संरक्षण नहुँदा सिङ्गो बस्ती नै खानेपानीको सङ्कटमा परेको हो। एकताका अमलेखगञ्ज, पथलैया, सिमराको घना बस्तीसँगै बटुवा र जङ्गली जनावरका लागि समेत खानेपानी पुर्याउँदै आएको समितिले चुरेको मुहानहरू सुक्दै गएपछि यतिबेला अमलेखगञ्जवासीको माग समेत धान्न सकिरहेको छैन। अहिले चुरे स्थित बिजौरा खोलाको मुहानबाट पानी सङ्कलन गरी त्यहाँ स्थित उद्योग कल कारखाना लगायत 642 घरधुरीलाई पानी वितरण गर्दै आएको छ। तर बढ्दो जनसङ्ख्या, औद्योगिकरण र सहरीकरणका लागि पानीको अर्को विकल्प अत्यावश्यक रहेको खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष नारायण लामिछानेको भनाइ छ। होटल व्यवसायी मोहन शर्माले खानेपानीको अभावले सेवा दिन मुस्किल परेको बताउनु भएको छ। डडेलधुरा गन्यापधुरा गाउँपालिकाको मष्टमाण्डौ स्वास्थ्य चौकीमा 2 वर्षदेखि खानेपानीको अभाव भएको छ। गन्यापधुरा गाउँपालिका वडा नम्बर 3 गुवान्नी स्थित मष्टमाण्डौ स्वास्थ्य चौकीमा आउने खानेपानीको मुहान सडक निर्माण गर्दा पुरिएपछि स्वास्थ्य चौकीमा विगत 2 वर्षदेखि खानेपानीको अभाव भएको हो। स्वास्थ्य चौकीमा खानेपानीको अभाव हुँदा करिब 1 घण्टाको दूरीबाट खानेपानी ल्याउनु पर्ने बाध्यता रहेको छ। बर्थिङ सेन्टर समेत रहेको मष्टमाण्डौ स्वास्थ्य चौकीमा खानेपानीको अभाव हुँदा सुत्केरी गराउन नसकिएको स्वास्थ्य चौकीका इन्चार्ज निर्मला भण्डारीले बताउनुभयो। बर्थिङ सेन्टर सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको भए पनि खानेपानीको अभावका कारण सञ्चालनमा ल्याउन नसक्दा गर्भवती महिलाहरू सुत्केरी हुनकै लागि डडेलधुरा अस्पतालमा पठाउनु परेको स्वास्थ्य चौकीकी अनमी नितु कठायतले जानकारी दिनुभयो। रोल्पाको सुनिल स्मृति गाउँपालिका 5 गजुलमा रहेको गजुलकोट दरबार उचित व्यवस्थापन र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। 300 वर्ष पुरानो इतिहास बोकेको सो दरबार सम्बन्धित निकायको व्यवस्थाका कारण ओझेलमा परेको हो।
15औं शताब्दीको इतिहास बोकेको रोल्पाको गजुलकोट दरबार उचित व्यवस्थापनको अभावमा ओझेलमा परेको छ। 15औं शताब्दी भन्दा पहिले रुकुमकोट राज्यमा रहेको यो क्षेत्रमा सल्यानबाट आएका राजा तुठा सेनले गजुलकोटको रूपमा छुट्टै राज्य बनाई शासन गरेका थिए। रुकुमकोटका राजा जयन्त वर्माका छोरी तुम्बावतीसँग बिहे गरी 18वटा गाउँलाई दाइजोको रूपमा रुकुमकोटबाट छुट्याएर गजुलकोट राज्य बनाएको इतिहास रहेको छ। ऐतिहासिक गजुलकोट दरबारको बारेमा विभिन्न प्रमाण सङ्कलन गरी पुस्तक प्रकाशन गर्ने तयारी भइरहेको छ। यो दरबारको ऐतिहासिक महत्त्व के छ त? सुनिल स्मृति गाउँपालिका 5 गजुलका बुद्धिजीवी नारायण सुवेदी।
यी राजा तुथासेनका सन्तानहरू जम्मा 16 जनाले राज्य गरेका छन्। 15 राजाहरूले पुरै गरेका छन्। 16औं राजाको पालामा 1843मा गोर्खाली सेना आएर दामोदर पाण्डेको नेतृत्वमा आएको सेनाले यो गजुलकोटमा आक्रमण गरेर विजय प्राप्त गरेको छ। र विजय प्राप्त गर्दाखेरि यहाँका राजा चाहिँ लड्न नसकेर आखिरमा भादारहरू लडे, आखिरमा उनी चाहिँ भागेर गए र यो चाहिँ गोर्खालीको कब्जामा 1843 साल कार्तिक महिनाको 23 गतेको दिन बिहान कब्जामा परेको इतिहास प्रमाणित छ।
दरबार संरक्षणका लागि स्थानीय र प्रदेश सरकारले चासो देखाएको भए तापनि पर्याप्त बजेट नहुँदा भने यसको विकास हुन नसकेको हो। सरकारले पर्याप्त बजेट विनियोजन गरेमा यो दरबारलाई राम्रो पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने स्थानीयको भनाइ छ।
यसलाई त्यही त सर, अब स्थानीय तहले पनि उसले गर्नुपर्ने केही आर्थिक सहयोग प्रारम्भिक रूपमा भए पनि आर्थिक सहयोग गरेको छ, नगरेको होइन, तर त्यो सहयोगले हामीलाई पुगेन।
300 वर्ष पुरानो इतिहास बोकेको गजुलकोट दरबारको उचित विकाससँगै प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
समाचारमा अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा गएका दुईवटा छुट्टा छुट्टै हिम पहिरोमा परेर कम्तीमा 38 जनाको मृत्यु भएको छ। देशको पूर्वी क्षेत्रमा मंगलबार र बुधबार गएका दुईवटा हिम पहिरोले बगाएर उनीहरूको मृत्यु भएको हो। मंगलबार गएको पहिलो हिम पहिरोमा हराइरहेकाहरूको खोजीमा गएका उद्धारकर्ताहरूलाई दोस्रो हिम पहिरोले बगाएको थियो।
वाहन प्रान्तमा मंगलबार भएको पहिलो हिम पहिरोमा परेर 5 जनाको मृत्यु भएको थियो। त्यसमा परेर हराएका र घाइते भएकाहरूको उद्धारका लागि गएका उद्धारकर्ताहरू बुधबारको अर्को हिम पहिरोमा परेका थिए। वाहन प्रान्तका गभर्नरका अनुसार हिम पहिरोमा परेर मृत्यु हुनेमा प्रहरी, अग्नि नियन्त्रक र स्वयंसेवी उद्धारकर्ताहरू रहेका छन्। पहिरोमा पुरिएकाहरूको एकिन संख्या अझै थाहा हुन नसकेको पनि उनले बताएका छन्। टर्कीका स्वास्थ्य मन्त्रीले घटनामा अन्य 75 जना घाइते भएको बताउँदै खोजी र उद्धार कार्यमा सघाउन थप 700 उद्धारकर्ताको टोली घटनास्थलमा परिचालन गरिएको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले उहाँ विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावबाट सफाई पाउनु भएको छ। महाभियोगबारे अन्तिम निर्णय गर्न त्यहाँको सिनेटमा दर्ता भएको प्रस्ताव विफल भएपछि राष्ट्रपति ट्रम्पले महाभियोगबाट उन्मुक्ति पाउनु भएको हो। राष्ट्रपतिकै दल रिपब्लिकको बहुमत रहेको सिनेटमा उहाँमाथि लागेका दुईवटा आरोपमाथि भएको छुट्टा छुट्टै मतदानमा ट्रम्पको पक्षमा मत खसेको थियो। राष्ट्रपति ट्रम्पले पदीय दुरुपयोग गर्नुभएको अभियोगको पहिलो बुँदामा भएको मतदानको विपक्षमा 52 मत र संसदलाई कानून निर्माणमा असहयोग गरेको अर्को आरोपको विपक्षमा 53 मत परेपछि ट्रम्पले सफाई पाउनुभएको हो। पहिलो प्रस्तावको पक्षमा 48 मत परेको थियो भने दोस्रोको पक्षमा 47 जना सांसदले मत दिएका थिए। यसअघि डेमोक्र्याटहरूको बहुमत रहेको प्रतिनिधि सभाले भने महाभियोग पारित गर्दै निर्णयका लागि सिनेटमा पठाएको थियो, तर रिपब्लिकनहरूको बहुमत रहेको सिनेटले भने निर्णय उल्टाउँदै सफाई दिएको छ। यो सँगै राष्ट्रपति ट्रम्पले दोस्रो कार्यकालका लागि आगामी नोभेम्बरमा हुने निर्वाचनमा पुनः उम्मेदवारी दिनुहुने भएको छ। अब आर्थिक समाचार। पाल्पाको निस्ती गाउँपालिका अन्तर्गतको ज्यामिरेका स्थानीयले खेर गएको जंगलमा सामूहिक केरा खेती गरेर मनग्गे आम्दानी गर्दै आएका छन्। खोरिया फडानी गरी खेर गएको जंगलमा 25,000 बढी केराको बोट लगाएर वार्षिक 10 लाख रुपियाँ आम्दानी गर्दै आएका स्थानीयले यस वर्ष 40,000 बिरुवा पुर्याउने लक्ष्य राखेका छन्।
खोरिया फडानी गरेर खेर गएको जंगलमा ज्यामिरे मलगरामका बासिन्दाले केरा खेती मार्फत आम्दानी लिँदै आएका छन् भने गाउँका सबै स्वरोजगार बनेका छन्। डिभिजन वन कार्यालयको प्राविधिक सहयोगमा 500 रोपनी क्षेत्रफलमा 40 वर्षका लागि कबुलियती गरेर बाँझो रुखो जंगल केरा खेती मार्फत हराभरा बनाइएको छ। उत्पादित केराका लागि बजारको समस्या नभएको हुँदा किसानहरू यो खेतीप्रति आकर्षित भएका हुन्।
अझै पसाएको थुप्रै छ। अब यसलाई बजारको कुनै समस्या छैन।
अब यताको पनि अब बढ्यो भने अलिक बढी आउला पैसा भन्ने कुरो।
सुरुमा लगाएको केराले राम्रो आम्दानी दिँदै आएपछि अहिले यहाँका स्थानीयहरू केराको गोडमेल र स्याहार सुसार गर्नका लागि व्यस्त छन्। साना हुर्किँदै गरेका र अहिले आम्दानी दिँदै आएका केराबाट थप आम्दानी लिनका लागि दुईवटा समूह बनाएरै यहाँका स्थानीयहरू लागि परेका छन्।
यो खोरिया फडानी क्षेत्रमा केरा खेती फस्टाउन सक्छ भन्ने उद्देश्यले डिभिजन वन कार्यालय पाल्पाले एउटा आय आर्जनमा पनि टेवा पुग्ने, खोरिया फडानी पनि व्यवस्थित हुने र साथसाथै विपन्न वर्गका उपभोक्ताहरूको जीविकोपार्जनमा पनि टेवा पुग्ने उद्देश्यले यहाँ दुईवटा कबुलियती वन गठन गरियो।
प्राविधिक सहयोग मात्रै गर्दा पनि दुर्गमका बासिन्दा उत्साहित भएर केरा खेती गरेर गाउँलाई नमुना बनाउन सफल भएका छन्। सुरुमा 25,000 केराका बिरुवा लगाएर पहिलो वर्षमा 3 लाख, दोस्रो वर्षमा 7 लाख र तेस्रो वर्षमा 10 लाख आम्दानी पाएपछि अब 40,000 बिरुवा पुर्याउने लक्ष्य समूहको रहेको छ। दुर्गम गाउँमा बसेर पनि केरा खेतीबाट राम्रो आम्दानी र स्वदेशमै रोजगारको अवसर जुटाउँदै आएका यहाँका किसानहरू अरूका लागि पनि उदाहरण बन्न सफल भएका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, निस्ती, मलगराम, पाल्पा।
धितोपत्र बजारमा हिजो सेयर कारोबार मापक नेप्सेमा सामान्य वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 5.31 अङ्कले बढेर 1342.36मा पुगेको छ। सेन्सिटिभ परिसूचक 0.93 अङ्कले घटेर 285.92मा पुगेको छ। परिसूचकको वृद्धि भए पनि कारोबार रकम 1 अर्बमै सीमित भएको छ। हिजो कुल 177 कम्पनीका 32,60,198 कित्ता सेयर 1 अर्ब 8 करोड 24 लाख 83 हजार रुपियाँमा खरिद बिक्री भए। कारोबार भएका कुल 12 मध्ये 8 उपसमूहको सेयर उकालो लागेको छ। सबैभन्दा बढी होटल उपसमूहको सेयर 53 अङ्कले बढेको छ। कारोबार रकमका आधारमा हिजो सिभिल बैंक शीर्ष स्थानमा रह्यो।
विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज ओमान र अमेरिका बीच खेल हुँदैछ। यसअघि दुईवटा सिरिज खेलिसकेका यी दुई टोली आज तेस्रो सिरिजका लागि भिड्न लागेका हुन्। अमेरिका 8 खेलमा 6 जित हात पार्दै 12 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। ओमान भने 7 खेलमा 5 जितसहित 10 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। त्यसैले आजको खेलमा जित निकाल्दै शीर्ष स्थानमा पुग्ने लक्ष्य दुवै टोलीले बनाएका छन्। यो खेल किर्तिपुर मैदानमा बिहान 9:30 बजे सुरु हुनेछ। जारी सिरिज अन्तर्गतको पहिलो खेलमा ओमानले हिजो घरेलु टोली नेपाललाई 18 रनले पराजित गरेको छ। 7 राष्ट्र सहभागी लिग 2मा हरेक टिमले 36 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नेछन्। शीर्ष 3मा रहने राष्ट्रले सिधै सन् 2023 को विश्वकप छनौटमा स्थान बनाउनेछन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलको 11औं चरण आजबाट सुरु हुँदैछ। लिग आयोजक अखिल नेपाल फुटबल संघले जारी गरेको परिमार्जित खेल तालिका अनुसार आज प्रतियोगिताको 71औं र 72औं दुई खेल हुने कार्यक्रम छ। आज पहिलो खेलमा लिग उपाधि दावेदार टोली मच्छिन्द्रले अङ्क तालिकाको पुछारमा रहेको सरस्वती युथ क्लब विरुद्ध प्रतिस्पर्धा गर्दैछ। दोस्रो स्थानमा रहेको मच्छिन्द्र सरस्वती विरुद्ध सहज जित निकाल्दै शीर्ष स्थानमा उक्लने लक्ष्यमा छ। सरस्वती भने रेलिगेसन जोनबाट बाहिर आउनैका लागि खेल्दैछ। यसैगरी अर्को खेलमा शीर्ष स्थानमा रहेको त्रिभुवन आर्मी क्लबले एपीएफसँग प्रतिस्पर्धा गर्दैछ। दशौं चरणको समाप्तिसम्म एक अङ्कको अग्रता बनाउँदै पहिलो स्थानमा रहेको आर्मी आफ्नो अग्रतालाई निरन्तर राख्न चाहन्छ। यो खेल 3 बजेबाट सुरु हुनेछ। देशका पूर्वी र मध्य पहाडी भूभागमा अपराह्नपछि आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने र पूर्वी तथा पश्चिमी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। ललिता निवास जग्गा प्रकरणमा अख्तियारद्वारा 175 जना विरुद्ध मुद्दा दायर। 3 पूर्व मन्त्री र 6 विशिष्ट श्रेणीका पदाधिकारीमाथि समेत अनियमितताको आरोप। बाजुराको स्वामी कार्तिक गाउँपालिकामा भाइरल ज्वरोले 2 जनाको मृत्यु। मौसमी रुगाखोकीले हुम्लाको स्याडा गाउँमा 365 जना बिरामी, स्वास्थ्यकर्मी बेखबर। चीनमा फैलिएको कोरोना भाइरसको प्रभाव अन्तर्राष्ट्रिय व्यापारिक नाकामा, रसुवा भन्सारबाट हुने कारोबार ठप्प। चीनद्वारा 15 दिनका लागि सवारी आवत जावतमा रोक। टर्कीमा गएका दुईवटा छुट्टा छुट्टै हिम पहिरोमा परेर कम्तीमा 38 जनाको मृत्यु, 75 जना घाइते। उद्धारमा गएको टोलीका कैयौं सदस्य हिउँमै पुरिएर बेपत्ता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव विफल। पदीय दुरुपयोग र संसदलाई असहयोग गरेको दुईवटै अभियोगमा सिनेटबाट सफाई। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज ओमान र अमेरिका भिड्दै हिजोको खेलमा नेपाल 18 रनले पराजित। हवस् त अहिलेलाई समाचार सकियो। यो समाचार बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।